हामीसँग मुन्धुमविद र साहित्यविद हुनुहुन्छ हर्क योङहाङ लिम्बू, होइन? उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद सेवारो, नमस्ते।
नमस्ते। आज विशेष गरी हामीले एउटा मुन्धुमविद, होइन, त्यसमाथि साहित्यविद र यसैसँग सम्बन्धित भएको हुँदाखेरि हामी तपाईँसँग कुराकानी गर्न खोज्यौँ। यो उधौली पर्व भनेको चाहिँ के हो, कस्तो उधौली?
यो उधौली पर्व अथवा चाक्सोक तङनाम भनेको चाहिँ यहाँका राइथाने आदिमवासीहरूले मान्ने एउटा चाड हो। अर्थात् चाक्सोक तङनामको अर्थ भनेको चाहिँ यो माटो, प्रकृति, संस्कृति, प्रविधिसँग जोडिएको विषयवस्तु हो। जस्तो हामी यही माटोमा जन्म्यौँ, हुर्क्यौँ, बाँच्यौँ, नाच्यौँ, हाँस्यौँ, त्यसको लागि त बाँच्नको लागि त चाहियो, उत्पादन गर्नु पर्यो माटोबाट। अब माटोलाई नै मानव जातिले सर्वोत्कृष्ट, सर्वमान्य, सर्वश्रेष्ठ भनेर मान्नुपर्छ। प्रकृतिलाई पूजा गरिन्छ। यहाँका राइथाने आदिमवासीहरू प्राकृतिक पूजक पनि हुन्। र कसरी प्राकृतिक पूजक भनेको के हो भन्ने सवालमा चाहिँ कुनै पनि बाली नाली अथवा उत्पादनका कुराहरू, हरेक उत्पादनका चिजहरू
जुनबाट हामीले जीविकोपार्जन गर्न सक्छौँ।
जीविकोपार्जन गर्छौँ। अब जसको चाहिँ हामी चासोक भन्छौँ अथवा नवाङ्गी पनि भनिन्छ। मानव जातिले त्यो धान, त्यो कोदो, त्यो मकै, गहुँ, जौ अथवा जति पनि मानव जातिले ग्रहण गर्ने चिजहरू मानव जातिले ग्रहण गर्नु, खानु, उपयोग गर्नुभन्दा अगाडि प्रकृतिलाई चढाउने, पूजा गर्ने, त्यस पछाडि मानवले खानुपर्छ।
खाने हो।
किन त भन्दा चाहिँ हामीलाई यो पाकिसकेको बाली नालीले हामीलाई नपिरोस्, नसरापोस्, नराम्रो नहोस्। त्यसैले प्रकृति, ढुङ्गा, माटो, हावापानी सबलाई त्यो नामबाट चाहिँ चढाउने अथवा नवाङ्गी पनि भनिन्छ, जसलाई हामी चाहिँ चाक्सोक भन्छौँ। अब चाक्सोकको अर्थ त्यो हो। अब तपाईँको तङनाम भनेको पर्व, चासोक तङनामलाई यसरी बुझ्दा राम्रो हुन्छ। अब यो चासोक तङनाम अथवा उधौली र उभौली भनेर वर्षमा दुईचोटि मान्ने गरिन्छ हाम्रो मुन्धुम अनुसार।
हजुर।
यो तपाईँको मुन्धुमी दर्शन मात्र नभएर यसको वैज्ञानिक कारणहरू पनि छ। हामी हरेक खाना खाने बेलामा हामीले घाँस मुखमा हाल्नुभन्दा अगाडि हामी चढाउने गर्छौँ, हो कि होइन? हो नि, होइन? त्यसको मतलब त्यहाँ आध्यात्मिक छ, साइन्टिफिक पनि छ के त्यो बिचमा। किनभने त्यो हामीले ग्रहण गर्नुभन्दा अगाडि चढाउनु पर्छ क्या हरेक दिन हामीले खाना खाँदा पनि। त्यसै गरी मानव जातिले ग्रहण गर्नुभन्दा कुनै बाली नाली पाकिसकेपछि मानव जातिले ग्रहण गर्नुभन्दा अगाडि चढाउने विधिलाई चाहिँ चासोक अथवा नवाङ्गी भनिन्छ। अब यसको आध्यात्मिक कारण त छँदैछ, वैज्ञानिक कारणहरू पनि छ। जस्तो मैले भने नि, त्यसमा कतिपय कुराहरू हामीले खाना खानुभन्दा अगाडि यसो अगाडि अलिकता राख्छौँ नि त, त्यो त चलनहरू तपाईँ हामीले प्रष्ट आँखाले खुला रूपमा देखिराखेका छौँ, देखिराखेका छौँ, हामी पनि गर्छौँ।
गरेको पनि हो, देखिरहेको गरिरहेको।
अब खाना खान बसेको ठाउँबाट अगाडिपट्टि केही कुराहरू राखियो भने अथवा हामीले खानेकुरालाई पहिले चढाउनु पर्छ। त्यो चढाउनुको मतलब एउटा आध्यात्मिक पक्ष त छँदैछ, अर्को साइन्टिफिक पक्ष पनि के हो त भन्दा चाहिँ तपाईँको त्यो खाना त्यहाँ चढाएपछि यसो दायाँ बायाँबाट चाहिँ तपाईँको किरा फट्याङ्ग्रा आदि आदि भने यता खाने थालमा भन्दा पनि त्यहाँ थोरैमा पहिले उनीहरू आक्रमण गर्छन् कि किरा फट्याङ्ग्राले, जसको कारणले गर्दा यता हाम्रो खाने थालमा चाहिँ नआउन सक्छ, उतै अल्मलिन सक्छ। अब त्यहाँ अल्मलेपछि त्यो त एउटा साइन्टिफिक कज पनि छ त्यहाँभित्र, होइन? त्यसैले यो कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा के बुझ्नु पर्दछ भन्दा अध्यात्मले।
व्याख्या विश्लेषण गरेको चाहिँ पछिल्लो चरणमा विज्ञानले प्रमाणित एप्रुभ र प्रुभ गर्दै गएको देखिन्छ। ऊ बेला नै तपाईँको विभिन्न दर्शनहरूले व्याख्या विश्लेषण गरेको पछिल्लो अवस्थामा विज्ञानले प्रमाणित गर्दै लग्यो। जस्तो उदाहरणको लागि अब पृथ्वी गोलो छ भन्दा त त्यतिखेरका तपाईँको वैज्ञानिकहरू मारिएको पनि हामीले सुन्दै आएको छौँ, पढ्दै आएको छौँ। तर अन्तिममा त पृथ्वी गोलो छ र घुम्छ भन्ने कुरो त प्रमाणित भएर छोड्यो नि त, त्यो त विज्ञानले प्रमाणित गरेको कुराहरू हुन्। त्यसैले कतिपय कुराहरू चाहिँ तपाईँको आध्यात्मिकसँगै वैज्ञानिक कुराहरूलाई पनि हामीले शिरोधार गरेर अगाडि बढ्नुपर्छ।
यो मैले बिचमा रोकेँ, यो पृथ्वी गोलो छ भनिसकेपछि यो मुन्धुममा चाहिँ के लेखिएको छ यसको बारेमा?
मुन्धुमले त ऊ बेलादेखि नै पृथ्वी गोलो छ भनेर तपाईँको यो नौ ग्रहको कन्सेप्टहरू मुन्धुमले त तपाईँको सबै व्याख्या गरेको छ। याक्थुङ जातिको दर्शन भनेको मुन्धुम दर्शन हो।
हजुर।
त्यहाँ चाहिँ तपाईँको पृथ्वी मात्र गोलो छैन, यो नौ ग्रहको जति पनि एक अर्कामा परिक्रमा गर्ने कुराहरू चाहिँ ऊ बेला नै तपाईँको मुन्धुम दर्शनमा उल्लेख भएको व्याख्या गरेको पाइन्छ होइन। अब त्यो बिचमा त्यो मध्येमा तपाईँको जस्तो अघि हामी अनौपचारिक भेटमा चाहिँ सिलाम साक्माको कुरो सोध्नुभयो नि, यो सिलाम साक्मा भनेको तपाईँको चाहिँ नौ ग्रहको परिकल्पना गरेर बनाइएको हो। अब लिम्बू भाषामा सिलाम साक्माको अर्थ र परिभाषा चाहिँ सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको बन्द गर्नु हो। अथवा मरेको मान्छेको होइन जति पनि भूत प्रेत आदि इत्यादिको कुराहरू हामी व्याख्या गर्छौँ नि, त्यो नराम्रो चिजलाई चाहिँ रोक्ने अथवा मर्ने मान्छेको राम्रो होस् भनेर कामना सँगै घरबाट बाहिर निकालिसके त्यो उसको आत्माहरू भित्र नआओस्, भित्र हामीले नपिरोस् भनेर गरिन्छ।
सामान्यतया हामीले अब यो आत्माले शान्ति पाओस् होइन, वैकुण्ठमा बास होस् भन्ने छ नि त, अथवा जे होस् आत्माले छटपटिनु नपरोस् भन्नको लागि गरेको।
हो, बस बस बस। त्यसले गर्दा यो अब तपाईँ सिलाम साक्मा आफैमा नवग्रहसँग चाहिँ परिकल्पना गरेर बनाएको यो हाम्रो
हजुर, यो कति वर्ष पुरानो हो?
यो यति वर्ष भने नै यो पृथ्वीको उत्पत्ति र मानव जातिको सृष्टि सँगसँगै परिकल्पना गरिएको एउटा मुन्धुम दर्शन हो कि।
यसको प्रमाण छ है?
प्रमाणहरू त तपाईँको चाहिँ हाम्रो तपाईँको खुकुरी वेद, मुखरक वेद, अब जनश्रुति आख्यानको रूपमा अहिले चाहिँ ठेली ठेले सबै अब लेखिसकेको छ होइन। अब त्यसमा त्यही मात्रै मैले पनि एउटा तपाईँको चाहिँ याक्थुङ मुन्धुम दर्शन विज्ञानको गुरु हुन सक्छ भनेर एउटा त्यो शीर्षकमा मैले पनि एउटा मुन्धुम बुक लेखिराखेको छु होइन। मेरो शीर्षक मैले भनिहालेँ। त्यो भनेको चाहिँ के भने समय परिस्थिति अनुसार चाहिँ तपाईँले आवश्यकता अनुसार चाहिँ तपाईँको अहिले ठेलीका ठेली बुकहरू चाहिँ थुप्रै निकालिसकेको हुन्छ। त्यसको पाठहरू हुन्छ। हाम्रो त तपाईँको चाहिँ यति धेरै मुन्धुमले व्याख्या गरेको छ यो सृष्टि तपाईँको पृथ्वीको उत्पत्तिसँगै मानव जातिको सृष्टिसँगैको तपाईँको रहनसहन तपाईँको उ बेलादेखि अहिलेसम्मको सबै व्याख्या गरेको छ मुन्धुम दर्शनमा।
हजुर।
किराँत याक्थुङ मुन्धुम दर्शन भनेको साहित्य विश्वका मानव जातिको सबैभन्दा पुरानो दर्शन मध्ये एक हो। हामीले चाहिँ यसरी बुझ्नुपर्छ। यो सिलाम साक्मामा आफैमा तपाईँको यसको पनि कस्तो हुन्छ, नौग्रह। बाइदवे कहीँ कतैबाट तपाईँहरू यो हाम्रो टेलिभिजनले हेरिराख्नु भएको छ, तमाम वर्गलाई म के अनुरोध गर्दछु भने तपाईँले के ध्यान दिनुहोस् भने सिलाङ साक्मा 9वटा लाइन हुनैपर्छ, धर्सा हुनैपर्छ। यदि 9वटाभन्दा कम भयो भने वा बढी भयो भने तपाईँलाई यसले शुभ गराउनुको ठाउँमा यसले चाहिँ तपाईँलाई अवरोध गर्न सक्छ, पिर्न सक्छ। त्यसैले यो सिलाम साक्मालाई हावाको तालमा नबनाउनुहोस्, नलाउनुहोस्।
लगाउने पनि तरिका हुन्छ होला नि होइन?
यसको तरिकाहरू हुन्छ।
कस्तो छ तरिका?
यो जहिले पनि तपाईँको हरेक मानव जातिको शिरमा र देब्रे साइडमा लगाइन्छ यो है।
हजुर।
र कतिपय कता कता यो फोटो सेसन फेसन गर्नेहरूले चाहिँ कता कता अरूतिर पनि लगाएको देखिन्छ। प्लिज त्यो नगरिदिनु होला,
जस्तै यो यसको लगाउने तरिका हुन्छ भन्नुभयो होइन, 9वटा लाइन हुनैपर्छ।
हुनुपर्छ।
यो 9वटा लाइनको 9 ग्रह दर्शाएको होइन?
बस त्यो परिकल्पना गरिएको।
जस्तै 7वटा ग्रह मात्रै साइन्टिस्टले त पहिला 7वटा, साइन्सले त 7वटा ग्रह गरेको थियो, अहिले भर्खरै 9वटा ग्रह गर्यो। यो धेरै अगाडि जानकारी रहेछ नि होइन?
धेरै अगाडि हो नि तपाईँको त, मैले अघि नै भने नि तपाईँको हिजो त्यो किराँत याक्थुम मुन्धुम दर्शनले व्याख्या विश्लेषण गरेको पछिल्लो अवस्थामा साइन्टिफिक एप्रुभ प्रुफ भएर गएको हुन्छ। जस्तो तपाईँले भर्खरै भन्नुभयो नि 7वटा थियो, अहिले पछि चाहिँ 9वटा पुग्यो भनेर भन्नुभयो नि। खोज्दै जाँदा अनुसन्धान गर्दै जाँदा नयाँ नयाँ चिजहरू आउँदैछ, तर अब यसलाई त युनिभर्स ट्रुथ के भइदियो भने 9वटा हो भन्ने त वर्ल्ड वाइड यसले प्रमाणित गर्यो नि त होइन।
हजुर हजुर।
जसको कारणले कतिपय चिजहरू हामीले चाहिँ अध्यात्म र भौतिकवाद र अध्यात्मलाई चाहिँ बराबरी लिएर जानु र लानुपर्छ। त्यसो गर्दा विश्व मानव जातिको चाहिँ सहज हुन्छ, सरल हुन्छ। होइन भने तपाईँको हावाको तालमा चाहिँ गर्नु हुँदैन भन्ने मान्यता र सिद्धान्तलाई अङ्गीकार गरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ। अब चासोक तौनामको बारेमा वर्षमा दुईचोटि मानिन्छ है। एउटा बाली नाली बिउ छर्नुभन्दा अगाडि यो वर्ष बाली नालीमा किरा फट्याङ्ग्रा नलागोस्, हावा हुन्डरी नचलोस्, सुक्खा नलागोस्, बाली नाली सफ्रियोस् भनेर एउटा कामना पूजा गरिन्छ।
हजुर।
बाली नाली त्यो तपाईँको बिउ बिजन छर्नुभन्दा अगाडि। अर्को चाहिँ तपाईँको त्यो बाली नाली लगाएको पाकिसकेपछि मानव जातिले ग्रहण गर्नुभन्दा अथवा उपयोग प्रयोग खानुभन्दा अगाडि यो तपाईँको प्रकृतिसँग सम्बन्धित तपाईँको ढुङ्गा माटो हावापानी वन जङ्गल सबलाई चाहिँ पूजा गरिन्छ, कामना पूजा गरिन्छ। हामीलाई नपिरोस्, यसले नराम्रो नगरोस्, राम्रो होस् भनेर कामना पूजा गरिन्छ। त्यसरी नै वर्षमा दुईचोटि तपाईँको चासोक तमनाम मानिन्छ। एउटा बालीनाली छर्नुभन्दा अगाडि कामना पूजा गरिन्छ, अर्को बालीनाली पाकिसकेपछि कामना पूजा गरिन्छ अथवा त्यसलाई नवाङ्गी पूजा पनि भनिन्छ।
अँ।
र यो तपाईँको चाहिँ बडो तपाईँको साइन्टिफिक नै छ यसमा होइन। अब यसो तपाईँको त हरेक हामीले चाहिँ बाली नाली लाउँदा वा गर्दा हामीले त कति व्यवस्थित, किनभने यो पृथ्वीमा हामी जन्मेको, यही पृथ्वीमा हुर्केको, यही पृथ्वीमा मरेर जानुपर्छ।
अँ। मर्नुपर्छ अँ।
जन्मिँदा नाङ्गै हो, मर्दा पनि नाङ्गै हो। तर बिचको संसारी मायाहरू जुन छ नि त्यसमा त तपाईँको होला, तपाईँको अलिकता फरकपन होला भौगोलिक परिस्थितिले गर्दा मेरो अलिक फरकपन होला, तर खान त खाने नै हो, बाँच्ने नै हो, हाँस्ने हो, नाच्ने नै हो नि त।
अँ। अँ।
विश्व मानवको त एउटै हो नि त। अब कुनै पनि एउटा भाषिक हिसाबले, सांस्कृतिक हिसाबले हल्का फरकहरू पर्न होला, तर अन्ततः त गएर त हामी त बाँच्नु, नाच्नु, हाँस्नु नै हो नि त होइन।
अँ।
त्यसको लागि आफ्नो जिन्दगी, आफ्नो पारिवारिक, आफ्नो जातिलाई सहज होस् भनेर एउटा त्यहाँभित्रका त्यो तुतगन तुम्याङहरू, फेजेरे फेदाङमाहरू, साम्बाहरू, येबाहरू भन्ने त्यसरी अब त्यो झाँक्री साँक्री आदि इत्यादि दुनियाँभर भन्छौँ न विविध हिसाबले। अब जस्तो नेपालको यो राइथानी आदिमवासीहरूले जे जे गरेको छ अफ्रिकातिर पनि झनै त्यस्तै त्यस खालकोहरू पूजाआजा गरेकोहरू देखिन्छ होइन।
अँ।
अब यो हामीले त्यो किनभने जस्तो बाली नालीमा पनि के हुन्छ, बडो गजब छ के वैज्ञानिक कसरी छ भन्दा चाहिँ तपाईँको एउटा म इक्जाम्पल तपाईँहरूलाई के दिन्छु भने कुनै पनि धान खेती वा कोदोबारी जौबारी कहीँ कतै पनि तपाईँहरूको चाहिँ डिल डिलमा कहाँ बिचमा चाहिँ तपाईँको तितेपातीहरू चाहिँ बुढापाकाले उमारेको तपाईँहरूले देख्नु भएको छ कि छैन?
अँ। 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 छ छ।
रोपेको हुन्छ नि त।
हुन्छ हुन्छ अँ।
अब त्यो तितेपातीभित्र चाहिँ के हुन्छ भने त्यो तितेपाती बहु प्रयोजनमा जान्छ कि एउटा तपाईँको त्यो पूजाआजा गर्दा चाहिँ तपाईँको चाहिँ मजाले तपाईँको चाहिँ त्यसको सुगन्धले तपाईँको अक्सिजन क्रिएट गर्छ। यसो भनौँ तपाईँको झिँगा भट्याङ्ग्रा आदि इत्यादि मच्छरहरू आउँदैन।
आउँदैन हो।
एउटा पाटो त्यो भयो। धुप बाल्यो सुगन्ध मिठो हुन्छ होइन, सुगन्धित पनि हुन्छ।
अँ।
अर्को पाटो भनेको तपाईँको बाली नाली लगाउने ठाउँमा चाहिँ तपाईँको त्यो तितेपातीहरू चाहिँ तपाईँको रोपेर राखेको बिचमा गरियो भने त्यसको गन्धले चराचुरुङ्गी वा तपाईँको किरा फट्याङ्ग्रा लाग्दैन के।
अँ।
यो त एउटा आध्यात्मिक मात्र साइन्टिफिक पनि भयो नि त। त्यसलाई सेभ कसरी गर्ने त?
यो चाहिँ साइन्टिफिक भयो। आध्यात्मिक चाहिँ के रहेछ त्यसको?
अनि अध्यात्मले पनि त्यही भन्छ, तपाईँको कुनै पनि बाली नाली सफ्रिनको लागि त्यसले भन्नु किरा फट्याङ्ग्रा नलाग्न लागि तितेपाती रोप भन्छ के।
हजुर।
त्यो बहुप्रयोजनमा जान्छ के, धुप बाल्न पनि भयो, उ गर्न पनि भयो।
अँ।
अब यो ढङ्गले चाहिँ बडो तपाईँको चाहिँ किराँत याक्थुम चुम्लुङले अहिले हामीले यो विविधता विश्वभरि छरिएर बस्ने आदिमवासी जनजातिहरूको लागि चाहिँ यो ढङ्गले चाहिँ पूजाआजा गर्नुपर्छ भनेर हामीले सबैतिर पनि प्रचार प्रसार गरिरहेका छौँ। परम्परा किनभने सहरमा जस्ने बच्चाले जान्दैनन्, तर अब परम्परागत सभ्यता संस्कार संस्कृति सिकाउँदै पनि जाने होइन। अब चाक्सोक तमनाङको पूजाआजाको विधि तपाईँहरूलाई अलिकता कस्तो हुन्छ भने त्यो ठ्याक्कै कोदो अलिकता टिपेर ल्याउने, चोखो धान टिपेर ल्याउने अथवा भनौँ जति पनि त्यो सिजनमा फलेको चिजहरू सबै कलेक्सन गर्ने।
कलेको।
कलेक्सन गरेर तपाईँको चाहिँ नङले नै तपाईँ कट्याएर चाहिँ तपाईँको शरीर र तपाईँको चाहिँ चामल बनाउनु पर्यो, दानाहरू निकाल्नु पर्यो, गेडाहरू निकाल्नु पर्यो।
उम्,
त्यस पछाडि अलिक तपाईँको घरभित्र पनि गरिन्छ, घर बाहिरको अलिक डाँडामा सफा ठाउँमा पनि लितपोत गरिन्छ। अनि लितपोत गरिसकेपछि तपाईँको त्यो केराको पात होइन, केराको पात चाहिँ त लाग्छ भन्छ त्यसो होइन, त्यो ठ्याक्क बिछ्याउने।
उम्, अँ,
त्यस पछाडि तपाईँको यो निम्बा भन्ने बाँस जस्तो हुन्छ सानो सानो, त्यसको पिपा बनाउने, तोङ्बा बनाउने होइन।
उम्,
अब तोङ्बा भन्ने त सुन्नुभयो होला नि त तपाईँहरूले।
अँ, अँ,
हो, त्यसको चाहिँ हाम्रो भगवान्ले बुझाउनको लागि, हाम्रो भनौँ माङलाई बुझाउनको लागि, युमा सम्माङलाई बुझाउनलाई, सम्माङच्याङहरूलाई बुझाउनको लागि चाहिँ अब जस्तो किराँत मुन्धुम दर्शनले चाहिँ के भन्छ भने भगवान् तिन किसिमको हुन्छ, माङ, सम्माङ, सम्माङच्याङ। तिनै अब केटर्सको लागि चाहिँ तपाईँको त्यो लासो भनौँ, लासो भनेको चाहिँ त तपाईँको त्यो केराको पात चाहिँ यसो अब गरेर चाहिँ उ गर्नु, थान राख्नु पऱ्यो, थान बनाउनु पऱ्यो।
उम्,
त्यस पछाडि पिपा तपाईँको यो निम्बा भन्ने एउटा बाँस जस्तो हुन्छ, त्यसको पिपा बनाउने, तोङ्बा बनाउने। अनि त्यो अघि चोखो टिपेर ल्याएको कोदोहरू धानको हल्का लगाइदिने, चोखो पानी हालिदिने, त्यहाँ माथि तपाईँको चाहिँ तितेपाती पनि हल्का हालिदिने, अनि फेरि त्यही केराको पातले चाहिँ छोप्ने, अनि थान बनाएर राख्नुपर्छ के।
अँ।
अनि मजाले तपाईँको चाहिँ अनि हाम्रो भनौँ फेजेरी फेदाङमा माङदेम्बा साम्बाहरूले चाहिँ त्यो पूजाआजा गरेर कामना पूजा गरेर चाहिँ गरिन्छ। यो ढङ्गले यो अहिले प्रत्येक देश विदेशमा चाहिँ तपाईँको यो चाक्सोक तमनाम मान्दै गर्दा अघि पूजा गर्दै गर्दा त्यो स्टेजहरूमा पनि त्यो खालको चाहिँ भनौँ यो जेनेरेसन कमिङ जेनेरेसनले चाहिँ सिकोस्, जानोस्, बुझोस् भनेर चाहिँ त्यो स्टेजहरूमा त्योहरू गर्ने गरिन्छ।
जस यो लगभग मान्छेको उत्पत्ति र प्रकृतिको उत्पत्ति भएसँगै यो मुन्धुम पनि भयो र यस्ता यो उधौली पर्व जस्ता अरू अन्य पर्वहरू पनि भयो भन्नुभयो।
बास बास
पछिल्लो समय यो आदिवासीतिर अलिकति बेग्लै आदिमवासीतिर बेग्लै धर्मतिर पनि अलिकति आकर्षण बढेको जस्तो देखिन्छ नि, यो कारण के रहेछ?
आदिवासी होइन, आदिमवासी, राइथाने। होइन, त्यो धर्म भन्ने चिज चाहिँ तपाईँको व्यक्ति स्वेच्छामा छोडिदिनुपर्छ।
हजुर।
म धर्मको बारेमा व्याख्या भन्ने मलाई पहल कदमी नगरिदिनुहोस्।
जस्तै होइन, मैले भन्न खोजेको जस्तै यति यति राम्रो यति संस्कृति छ होइन, यति राम्रो संस्कृति छ, आखिर प्रकृतिलाई नै पूजा गर्ने रहेछ होइन? यो संस्कृतिलाई त सबैले ओहो यो त राम्रो छ, यसलाई त अगाडि बढाउनुपर्छ भन्ने हुनुपर्यो नि त, किन त्यस्तो भयो भने?
त्यही त यस्तो नि, संस्कृतिसँगै प्रकृतिसँगै संस्कृति आउँछ, संस्कृतिसँगै प्रविधि आउँछ।
संस्कृतिसँगै संस्कार पनि त्यसमै आउँछ फेरि।
हेर्नुहोस् है, होइन, संस्कार संस्कृति त्यहीँभित्रै अटाउँछ है।
हजुर,
अब प्रकृति अनिवार्य शर्त हो,
अँ,
तपाईँको संस्कृति भनेको पहिचान हो, प्रविधि भनेको बानी बेहोरा हो के, बुझ्नु भएन के?
हजुर, हजुर,
अब त्यो अघि धर्मको कुरो गर्न त्यो प्रविधिभित्र पर्छ के, पर्सनल व्यक्तिको उसको स्वेच्छाका कुराहरू भयो। प्रविधिले के गर्दा चिचिलो पापालो आदि इत्यादि तपाईँको चाहिँ घरमा धर्म परिवर्तन गरेर त्यो आफ्नै ठाउँमा छ, उसको व्यक्तिको निजी उसमा छोडिदिनुहोस् के। अब धर्मको बारेमा सोलो डोलो एउटा ऊ बेलादेखि मुन्धुम दर्शनले व्याख्या गरेको सोध्नुहुन्छ भने म भन्न तयार छु, तर कहाँ धर्म परिवर्तन चेन्ज भएका त्यतातिर पाटै नजाउँ
होइन मैले खास होइन, होइन, होइन। मैले त्यो कारण मैले सोध्ने कारण चाहिँ के हो भन्दाखेरि परिवर्तनतिर नजाउँ बरु, मैले मुन्धुमभित्र यति राम्रा कुराहरू छन्।
बास।
जस्तै एउटा कुरा त गर्न मिल्यो नि त, जस्तै मुन्धुम र यता सनातनतिर भन्छ नि जुन वेद, कतिको फरक छ?
यो तपाईँको मलाई मेरो अध्ययनले चाहिँ के देखाएको छ भन्दा चाहिँ अब सनातन भनेको चाहिँ कुनै पनि पुरातात्विक हिसाबले 100 वर्ष प्लस हुने बित्तिकै त्यो सनातन भएर जान्छ, पुरातात्विक भएर जान्छ।
उम्, उम्,
तर यता मुन्धुम दर्शनलाई चाहिँ त्यो 100 वर्ष, 200, 500 वर्षको मात्रै आकलन गरेर र अन्याय हुन्छ।
पृथ्वीको उत्पत्ति र मानव जातिको सृष्टिसँगै तपाईँको चाहिँ एउटा परिकल्पना गरिएको हो मुन्धुम दर्शन भनेको चाहिँ। र त्योभन्दा त्यो मुन्धुम दर्शनबाट नै धेरै इतर जातिले पनि त्यहाँबाट पढेर बुझेर सिकेर त्यहाँबाट नै धर्म संस्कार संस्कृतिहरू ग्रेड गरेको देखिन्छ क्या, अध्ययनले त्यो देखाउँछ।
यो सामान्य हिसाबमा भन्दाखेरि कपी गरेको।
कपी पेस्ट नै चाहिँ नभनौँ, तर त्यहाँबाट केही राम्रा कुराहरूलाई यो चाहिँ एउटा अन्तिम सत्य यो हो भनेर चाहिँ त्यहाँ व्याख्या भएका कुराहरू निकालेर अलिकता त्यसलाई तपाईँको ब्युटिनेस दिएर बनायो होला, त्यो आफ्नै ठाउँमा छ। तर कपी पेस्टको अर्थ त सोलो डोज जस्तो त त्यस्तैलाई ओभरल्याप गर्नु चाहिँ कपी पेस्ट हो, त्यो होइन। त्यहाँ राम्रा कुराहरू
जस अलिकति त्यहाँबाट अलिकति उताबाट अलिकति यताबाट लिए जस्तो गरेर।
एक्ज्याक्टली त्यो हुनसक्छ। किनभने यस्तो नि त, विश्वमा सभ्यता भनेको जम्मा तिनवटा छ। एउटा मङ्गोलाइट सभ्यता हो, अर्को तपाईँको चाहिँ न्याग्रो सभ्यता हो, तेस्रो चाहिँ आर्य सभ्यता हो। अब विश्वमा बढी चलन चल्तीमा आएको सभ्यताहरू चाहिँ तिनवटा हुन्। टेन्टेटिभ तपाईँको चाहिँ त्यो सभ्यताहरू मङ्गोलाइट सभ्यता सुरु भएको करिब करिब 4500 वर्षपछि चाहिँ नेग्रो सभ्यता सुरु भएको देखिन्छ। त्यसै गरी त्यसको 4500 वर्षपछि मात्रै आर्य सभ्यता सुरु भएको देखिन्छ। र पछि चाहिँ त्यो उपसभ्यताहरू पनि थुप्रै त्यही मूलभूत तपाईँको तिनवटा सभ्यताबाट चाहिँ उपसभ्यताहरू पनि जन्म भएको देखिन्छ, अध्ययनले चाहिँ त्यो देखाउँछ।
त्यो सभ्यता अनुसार कुरा गरौँ भन्यो भने त मङ्गोलाइट होइन त्यो भन्नुभयो, मङ्गोलाइट पुरानो भयो।
मङ्गोलाइट। अब मङ्गोलाइट भनेको चाहिँ तपाईँको चाहिँ जति पनि यो नस्ल वर्णको आधारमा तपाईँ जस्तो नेपालका राई, लिम्बू, मगर, गुरुङ भन्नुभयो, लेप्चे, कोप्चे यो आदि इत्यादि सबै, र चाइनिजहरू जस्तो कोरियनहरू, जापानिजहरू होइन, त्यस्तै फिलिपिन्सहरू आदि इत्यादि मङ्गोलाइट अन्तर्गत पर्छन्।
पुरानो भइसकेपछि अँ, अँ,
त्यसै गरी तपाईँको चाहिँ यो नाग्रो भनेको चाहिँ तपाईँको विशेष गरेर अफ्रिकाको काला जातिहरूलाई भन्ने गरिन्छ।
अँ,
त्यसै गरी तपाईँको अमेरिकन लगायत नेपालका अब बुझ्ने भाषा भन्यो भने यहाँका छेत्री बाहुनहरू चाहिँ आर्यमा पर्छ।
अँ,
तर त्यो बिचमा थोरै फेरि नेपालको सन्दर्भमा के हो भने आर्य र खस पनि फरक हो। हेर्नुहोस्, एउटा नस्ल बडी स्ट्रक्चरको हिसाबले एउटै जस्तो देखे तापनि आर्य र खस पनि फरक हो। बाहुन त बाहुनै हुन्, तर अलिकता फरक छ कि। जस्तो खसहरू भनेको चाहिँ सब सिङ्जाली सभ्यतासँग चाहिँ ग्रेड भएको हो। त्यसै गरी आर्यहरू भनेको धेरै पछि नेपालमा आएको देखिन्छ कि, अध्ययनले त्यो देखाउँछ।
कताबाट आएको देखाउँछ?
लगभग तपाईँको रसियाको ककसियाबाट माइग्रेट हुँदै हुँदै अहिले नेपालमा आइपुगेको हुनुपर्छ, मेरो अध्ययनले त्यो भन्छ।
कतिपय अध्ययनहरूमा चाहिँ कतिपय परिभाषाहरूमा विशेष गरी नेपालमा आएका जति जातिहरू छन् अथवा जति मानव सभ्यताहरू छ नि त्यो अफ्रिकाबाट आएको भन्ने छ नि, त्यसलाई विश्वास के छ?
त्यो विश्वास गर्ने आधार छैन। हुन त त्यसो कुरो गर्ने हो भने त अमेरिकाको त सबैभन्दा तपाईँको ढिलो बस्ती बसेको हो नि त,
नै उत्पादन मानवताको उत्पादन नै अफ्रिकाबाट भएको भन्ने छ नि त।
होइन? त्यो अफ्रिका त्यसरी देश कोट गर्न मिल्दैन। हाम्रो त त्यसरी तपाईँको पुस्तावली वंशावली खोज्दै जाने हो भने त तपाईँको चाहिँ अब हाम्रो त कहाँ कहाँ उता तपाईँको चाहिँ तपाईँको बाँदरदेखि उता तपाईँको मुसा सुचुन्द्रासम्म पुग्नुपर्ने अवस्था रहन्छ। त्यतातिर त्यति बढी जाने नजाउँ। मानव जाति भनेको यो विश्वमा छरिएर बसेका जलथलका सबै प्राणीहरूमध्ये चेतनशील प्राणी हो है।
हो,
कतिपय अहिले पनि मान्छेहरू कता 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 के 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 कसो उसो गर्दा चाहिँ बाँदरबाट भर्खरै मानव जातिको स्वरूप लिएको पनि देखिन्छ, हो कि होइन भन्नुहोस् त?
हो, हो।
त्यो त भर्खरै प्रगतिशील उसमा आउँदै गरेको हो नि त। अब त्यसको मतलब चाहिँ यो जाति त्यो जाति यो थरी भन्न पनि मिल्दैन।
थर त अलग्गै भइगयो, थरी त अलग्गै भयो।
अलग त्यो पछि त्यो तपाईँको चाहिँ थरहरू भनेको पछि उ हुँदै गएको।
अँ, अँ, सभ्यता पछि भयो।
तर एउटा नस्लीय बडी स्ट्रक्चरको हिसाबले चाहिँ तिनवटा चाहिँ हो। अब 4500 वर्ष, चन्चुन 4500 वर्षको भनौँ स्टेपहरू पनि आङ्कलन गराउनु। यो त फेरि विशुद्ध तपाईँको टेलिभिजनमा बोल्दा आडम्बरको गफ मात्र होइन। भोलि त ल्याब टेस्टिङ भयो भने पुनः तत्त्वले त्यो टेस्ट गऱ्यो भन्दा त्यो पनि निस्किन सक्नुपर्छ कि। हामी एउटा अध्ययनमा लागेको व्यक्तिहरूले बोल्दै गर्दा चाहिँ कतिपय कुराहरू चाहिँ तपाईँको एप्रुभ र प्रुफ हुने खालको कुराहरू बोल्नुपर्छ।
मैले खास यो मैले हजुरलाई किन बिचमा नरोकेर किन अन्य कुराको अन्य अब अघि थोरै निकालेँ सनातनको होइन, किन अन्य कुराको ननिकाल्ने कारण चाहिँ के हो भन्दा विवाद गर्न छैन हामीले चाहिँ बुझ्न मात्रै छ।
एक्ज्याक्टली, एकदम बुझ्नुपर्छ।
जस्तै मुन्धुम विदमा चाहिँ के भनेको छ, मुन्धुममा चाहिँ के भनेको छ त्यति बुझ्नको लागि हो।
बस
हामीले बिचमा अरू अन्य घुसाएर त्यो एकअर्कासँग विवाद गरेर लडाइँ झगडा गराउनु छैन होइन, त्यो अनुसार गर्नु छ।
हो, छैन छैन।
जस्तै अब मुन्धुममा चाहिँ के भनेको छ, जस्तै अन्य कुरा अनुसार अन्य परिभाषामा बाँदरको जुन छ नि पुस्ता, त्यो पुस्ता चाहिँ मानव सभ्यता हो भन्छ।
हाम्रो
तर मुन्धुममा चाहिँ कसरी उत्पादन भएको देखा
मुन्धुमले चाहिँ के भन्छ भन्दा चाहिँ मानव जातिको उत्पत्तिको बारेमा यो जति पनि तपाईँको हिम श्रृङ्खलाको पेरिफेरीलाई चाहिँ परिकल्पना गरेको छ है, मानव जातिको उत्पत्ति।
उत्पत्ति हो, कसरी भयो? हजुर हजुर।
अब त्यो मानव जातिको उत्पत्तिको तपाईँको सँगै तपाईँको चाहिँ मानव जातिको पहिलो घर हाम्रो याक्थुङ जातिको तपाईँको मुन्धुम दर्शनले व्याख्या गरे अनुसार मानव जातिको पहिलो घर, पहिलो बस्ती भनेर चाहिँ यो हिम श्रृङ्खलाको एउटा आधार ताप्लेजुङको ठाउँले कोट गरेको छ। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ विकासक्रमहरू सुरु भएको देखिन्छ। मानव जातिको पहिलो घर, मानव जातिले त्यो घर बनाएको किरा लागेपछि त्यसलाई भत्काएर अर्को बनाउने कि त्यसलाई चाहिँ मर्मत सम्भार गर्ने भन्न चाहिँ तुतुगेन तुम्याङहरू बैठक बसेर ल अब हामीले पहिलो दुःख गरेर बनाएको घर भत्काउनु हुँदैन, यसलाई कसरी चाहिँ परिमार्जन गर्ने छ, पुनर्स्ट्रक्चर कसरी गर्न सकिन्छ भन्ने व्यापक मिटिङ बसेपछि यो किरा, अब काठमा किरा लागेको चिजलाई चाहिँ कुनै पनि एउटा भाइब्रेसन तरङ्गहरू दियो भने त्यो किराहरू झर्छ भन्ने चाहिँ भनाइहरू छ। अब त्यो तपाईँको किराहरू कसरी झर्छ भन्दा चाहिँ त्यसको भाइब्रेसन, त्यसको एउटा आवाजले झर्छ। अब त्यसको लागि के गर्ने त भनेर भन्दा चाहिँ ठुलो तपाईँको काठलाई बिचमा प्वाल पार्ने र दुईतिरबाट छालाले बेर्ने र दुईतिरबाट त्यसलाई हिर्काएपछि त्यसको तरङ्गले त्यो किराहरू झर्छ, हामी प्रयास गरी हेरौँ त भनेर त्यो ढङ्गले ठुलो ठुलो काठहरूको भित्र प्वाल पारेर सबै त्यो भेला भएर त्यसरी छालाले बेरेर हिर्काउँदा चाहिँ साँच्चै नै किराहरू चाहिँ त्यो काठको बिचमा लागेको चिजहरू झऱ्यो। अब त्यो झरिसकेपछि चाहिँ त्यो जुन दुईटा ठुलो काठको चाहिँ ढोङ्ग्रोलाई चाहिँ त्यसरी छालाले मढेको चाहिँ पछि के हो त एउटा बाजागाजाको नाममा चाहिँ नामाकरण गरियो, जसलाई लिम्बू भाषामा के भनिन्छ। के भनेको नेपालीमा चाहिँ च्याब्रुङ भनिन्छ।
जुन ठुलोवाला हुन्छ होइन, ढोलक जस्तो।
हो, त्यहाँबाट चाहिँ के भइदियो भन्दा चाहिँ के च्याब्रुङ च्याङ च्याङ धुम च्याङ च्याङ धुम धुम च्याङ च्याङ भनेर चाहिँ अब यसरी चाहिँ भनौँ त्यो हिर्काउँदा चाहिँ भनौँ हात खुट्टा यसो उता चलायो होला, त्यसलाई भाका बनायो होला। हो, यसरी चाहिँ एउटा तपाईँको चाहिँ च्याब्रुङको कन्सेप्टहरू परिकल्पनाहरू भएको पनि देखिन्छ। मुन्धुमले त्यो व्याख्या गर्छ। त्यसै गरी पछिल्लो अवस्थामा चाहिँ तपाईँको चाहिँ हरेक घरमा चाहिँ तपाईँको चाहिँ घर नयाँ घर बनाउने बित्तिकै चाहिँ किरा नलागोस् भनौँ नमक्कियोस् भनेर चाहिँ च्याब्रुङ बजाउने चलनहरू चाहिँ अहिलेसम्म स्टिल तपाईँको चाहिँ लिम्बूहरूले त्यो गर्दै आएका छन्। त्यसलाई घर पैँचो पनि भनिन्छ।
त्यो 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 जस्तै मैले भन्न खोजेको जस्तै किरा नलागोस् भनेर त्यो च्याब्रुङ बनायो भन्नुभयो नि, त्यो घर छिर्नुभन्दा अगाडि अथवा घरमा पसिसकेपछि प्रत्येक वर्ष हुन्छ कि कसरी
होइन, पहिले त्यो मानव जातिको पहिलो तपाईँको पाइजाइमाले तपाईँको बनाएको घर अब किरा लाग्न थाल्यो भनेपछि त्यो एउटा ठुलो काठलाई चाहिँ प्वाल पाराएर चाहिँ ढङ्ग्रो बनाएर चाहिँ दुईतिर छालाले मोडिएर बजायो। त्यो त भनौँ घर किरा लागेपछि अथवा मक्केपछिको कुरो भयो। पछिबाट चाहिँ यसलाई अनुसरण गर्दै गर्दै यसलाई गर्दै ल्याउँदा चाहिँ अहिले हरेक नयाँ घर बनाउँदा त्यो मानवहरू अथवा त्यो घर बाहुलाहरू त्यो घरमा पस्नु बस्नुभन्दा अगाडि तपाईँको च्याब्रुङ बजाएर चाहिँ तपाईँको ओआमा त्यहाँ पूजा गरिन्छ। हाम्रो लिम्बूले ओआमा भनेको चाहिँ मूल ढोका, मूल ढोकाको मूल खम्बा, मूल ढोकाबाट चाहिँ मूल खम्बा हुन्छ।
त्यो त्यो चलन भएपछि। हजुर।
हाम्रो गाउँघरको त त्यही पहिले त घुमाउने घरहरू छ होइन। पहिले पाजाइमाले यो मुन्धुम दर्शनले व्याख्या गर्छ, पहिलेको त घुमाउने घरै हो होइन। अहिले पछि पो मध्यकालदेखि विभिन्न तपाईँको आकृति प्रकृतिहरू निकालेर घर बनाउन थाल्यो। पहिले त सिधै यस्तो घुमाउने घरै थियो नि, गोलो घरहरू होइन। अनि यसलाई चाहिँ तपाईँ त्यसरी चाहिँ परिपालन गर्दा गर्दै आउँछ। पछिबाट चाहिँ के हो भने नयाँ घर बनाइसकेपछि त्यो घरमा पस्नुभन्दा अगाडि बस्नुभन्दा अगाडि त्यो च्याब्रुङहरू बोलाएर चाहिँ तपाईँको चाहिँ ओआमा पूजा गरिन्छ। मूल ढोकाबाट छिरेर मूल खम्बामा त्यो राउन्ड लगाएर पूजाआजा गर्ने चलनहरू अहिले पनि छ।
यो हामीले बुझ्यौँ बुझ्न त, तर मैले सोधेको जुन प्रश्न थियो नि त्यसको मैले अलिकति जानकारी पाएन। मैले फेरि जानकारी गराएँ, फेरि तपाईँलाई मैले सोधेँ। यो मानव सभ्यताको उत्पत्ति चाहिँ कसरी भएको भन्न खोजेको क्या मैले। जस्तै अहिले ताप्लेजुङमा त्यो घर त पहिलो बस्ती पो देखियो नि होइन, हिमालयन क्षेत्रमा पहिलो बस्ती देखियो, तर मुन्धुममा चाहिँ मानव सभ्यताको उत्पत्ति कसरी भएको भन्नु?
होइन, मानव जातिको उत्पत्ति त यस्तो नि, जस्तो अब तपाईँको कस्तो भइदियो भने तपाईँको चाहिँ पहिले चाहिँ हाम्रो याक्थुङ मुन्धुम दर्शनले के भन्छ भने पहिलो यो तपाईँको चाहिँ माङले होइन अथवा भगवान्ले अब यो मानव बनाउ यो उ गर्नको लागि चाहिँ विभिन्न तपाईँको चाहिँ प्राणीहरू चाहिँ तपाईँको बनाउने क्रममा चाहिँ पहिलो चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ सुनहरू पगालेर अनि मतलब के केहरूको बनायो अरे, तर बोलाउँदा बोलेन अरे, अनि रिसाएर चाहिँ फाल्यो अरे, थुक्यो अरे। अनि त्यस पछाडि तपाईँको चाहिँ क्रमशः त्यो काम गर्ने सिलसिलामा चाहिँ पछिबाट चाहिँ के तपाईँको चाहिँ खरानी माटोहरू मुसेर बनायो, त्यो चाहिँ बोल्यो अरे के। अनि त्यो बोलिसकेपछि त्यो भगवान् रिसाएर थुक्का मरेर जा भनेर चाहिँ मान्छे मर्न थालेको भन्नेहरू छ एउटा पाटो। अर्को पाटो चाहिँ अब यो तपाईँको माङले अथवा भगवान्ले होइन यसरी चाहिँ विश्वका किरा फट्याङ्ग्रा सबै बनाउँदै जाँदा सबैभन्दा बाठो चेतनशील चाहिँ के मानवहरू भए, सोच्न सक्ने, बोल्न सक्ने, अराउन सक्ने जुनहरू भयो होइन।
भगवान्ले
अब त्यसमा चाहिँ तपाईँको चाहिँ अब त्यो मान्छे कसरी भयो भन्दा अघि नै हामीले भन्यौँ नि त, अब हाम्रो त धेरै त पुस्तावली वंशावली र हाम्रो उयोहरू खोज्दै गयो भने तपाईँको चाहिँ उता त्यो मुसा बान्दरदेखि उता गएर मुसा छुचुन्द्रसम्म पुग्न सक्छ। तर मानव कसरी भयो त्यो चेतनासँग जोडेको मानवलाई चाहिँ बढी प्रमोट गरियो होइन। मानवहरू त यसरी होला बनाउँ, नेपालको कुनै ठाउँमा यसरी होला, चाइनाको कुनै ठाउँमा त्यसरी होला, अफ्रिकाको कुनै ठाउँमा त्यसरी होला। त्यो विभिन्न भौगोलिक परिस्थितिले कोही काला भए, कोही गोरा भए, कोही अलिक बनाउ खनपाटे भयो होला, त्यो आफ्नै ठाउँमा छ। तर मानव जाति सबै एकै ठाउँमा यहीँबाट नै भयो भनेर चाहिँ कुनै पनि साइन्टिफिक अहिलेसम्म चाहिँ एप्रुभल प्रुभहरू भएको छैन।
अनि यो मुन्धुममा यो जस्तै भगवान भन्नुभयो नि, मुन्धुमभित्र भगवानको आकार छ कि छैन? आकारको व्याख्या गरिएको छ कि छैन?
होइन, भगवान् बनाउ अघि नै मैले भने नि त तपाईँको चाहिँ भगवान् भनेको हाम्रो चाहिँ तिन किसिमको हुन्छ।
हजुर, त्यही त, उहाँहरूको आकार छ कि छैन?
माङ हुन्छ, माङ आकार प्रकार त्यही हो नि, माङ हुन्छ, माङको निर्देशन सम्माङले काम गर्नु पर्यो, सम्माङले सम्माङ च्याङ्रालाई निर्देशन दिनु पर्यो। यो मानव तपाईँ चक्रहरू चाहिँ त्यसरी घुम्छ कि।
हजुर।
अब सम्माङ च्याङ भनेको सिमे भूमि आदि इत्यादि हामी नामकरण गर्छौँ नि, साना साना कुनै पनि थुम्के होइन, कुनै एउटा खेतभित्रको, एउटा जङ्गलभित्रको, एउटा बारीभित्रको साना साना थानहरू बनाएर त सम्माङ च्याङहरू हो। हाम्रो मुन्धुमले चाहिँ त्यो भन्छ कि माङ भनेको सर्वकृष्ट सर्वमान्य सर्वश्रेष्ठ के, सबै चिज उसकै अन्डरबाट चलेको छ के यो विश्व ब्रह्माण्ड, बुझ्यौँ होइन के?
उम्, अँ।
त्यो मध्येमा हामी मानव पनि पऱ्यौँ नि त। त्यसले गर्दा माङले त्यो गर्छ, माङले साम्बाङलाई निर्देशन गर्छ, साम्बाङले के गरिदिन्छ, साम्बाङचाङले निर्देशन गर्छ कि त्यसरी चाहिँ रहेको देखिन्छ।
जेसो आकार भए पनि मानव को जस्तो आकार नभएर यो प्रकृति होइन, प्रकृति आकाशको जस्तो आकार हुने भयो, यदि भगवानै भए पनि।
अब भगवान् अब यसो नि, अब एउटा आध्यात्मिक हिसाबले त्यो व्याख्या गर्न सकिन्छ, तर यता भौतिकवादबाट व्याख्या गर्दा चाहिँ तपाईँको यो संसारमा काहीँ कतै पनि भगवानै छैन।
उम्, अँ।
छ त प्रत्येक मानव त्यो मान्छेको आत्मामा, साथमा, सोचमा, विचारमा, उसको क्रियाकलापमा चाहिँ भगवान बन्ने कि राक्षस बन्ने, भौतिकवादले त त्यस व्याख्या गर्छ नि त।
सब मानवभित्रै छ त्यसो भए।
मानवभित्रै त रुमाली नै सबै रुने नै, किनभने चेतनशील मानव भएको नाताले हरेक विश्वभरिका टेन्टेटिभ पुगापुग 84 लाख जीव जन्तु जलथल सबैका किराफट्याङ्ग्रा सबै मानवले नै निर्देशितमा चल्छ नि त, होइन र?
अँ, अँ।
त्यसो जसको कारणले हामी त चेतनासँग जोडेकोले मानव गर्थ्यो। अब मानवको पनि विभिन्न प्रकृति, संस्कृति र प्रविधिका अघि कुराहरू हुन् नि।
उम्।
अब प्रकृति भनेको सारा सर्वे सर्व तपाईँको ढुङ्गा माटो प्रकृति नै हो, त्यहीँबाट नै तपाईँ हामी हो।
तर उम्,
अब संस्कृति भनेको समय परिस्थिति अनुसार भौगोलिक तपाईँको नस्ल आधारमा चाहिँ एउटा आधार माध्यम एउटा अनुशासन गढे पनि हो कि संस्कृति धर्म भनेको त।
अँ।
अब प्रविधि भनेको चाहिँ अब उसको बानी बेहोराले आदि इत्यादि अघि धर्मको अलिकता कोट्याउनु खोज्नुभयो, को त व्यक्तिगत स्वार्थमा धेरै लिप्त भएको मान्छेहरू हुन्छ त।
उत्पादन अँ। उम्।
अब बेलुका एउटा पार्टीमा हुन्छ, भोलिपल्ट अर्को पार्टीमा हुन्छ, त्यस्तै गरी आज एउटा धर्म हुन्छ, भोलि अर्को धर्म पुगिसकेको हुन्छ। त्यो त प्रविधिसँग जोडिएको कुरा हो नि त।
त्यो मौका मौका छोप्नु अवसरवादी भन्ने हो।
त्यसलाई अवसरवादी पनि भनिन्छ नि, अवसरवादी पनि भनिन्छ होइन।
अँ,
अब त्यसलाई अर्को भाषामा भन्यो भने उसलाई छेपारे पनि भनिन्छ।
हजुर।
स्वार्थको लागि जे पनि गर्न सक्ने मान्छेहरू त्यो प्रविधिसँग जोडिएको हुन्छ।
अँ,
तर अब हामी त किनभने एउटा तपाईँको प्राकृतिक संस्कृति भनेको त एउटा पहिचान, संस्कृति, जिउने आधार, हाँस्ने आधार, नाच्ने आधार, ती कुरालाई नै शिरोधार गरेर जानु रहनु त विकल्प छैन। अन्तिम सत्य त के हो भने जन्मिँदा पनि नाङ्गै हो, मर्दा पनि नाङ्गै जाने हो। बिचमा चाहिँ तपाईँको के हो भने यो पृथ्वीमा हामी पाहुनाको रूपमा आएको हो मानवहरू। हामी पाहुनाको रूपमा आएको हो, नाङ्गै आएको हो, नाङ्गै जानुपर्छ। तर बिचमा हाम्रो जुन हाम्रो बानी बेहोरा, हाम्रो चलखेल होइन त, हाम्रो चलखेलले प्रकृतिले कति माया हुन्छ, संस्कृतिले कति माया गर्छ, अथवा तपाईँको चाहिँ यो ढुङ्गा माटोले यो प्रकृतिले कति माया गर्छ, त्यति मात्रै रहन सक्छौँ के मानवहरू।
अँ, अँ।
उसले छिटो पठाउँछ कि अलिक राख्छ कि, यो भन्दा चाहिँ कस्तो बनाउटी जस्तो त्यो रियालिटी त्यो हो कि के। त्यसले गर्दा त्यो बिचमा जुन बाँच्ने, हाँस्ने, नाच्ने क्रममा तपाईँको हरेक एक्टिभिटी तपाईँको हेबिचुअल एक्सनले चाहिँ ग्रेड गर्छ के, तपाईँ भगवान् बन्ने कि राक्षस बन्ने। मान्छे जम्मा दुईवटा त हुन्छ, र एउटा राक्षस हो, एउटा त्यो परिकल्पना के हो भने अब अलिकता नराम्रो मात्रै काम गरिरह्यो भने आ यो त राक्षस जसो, अनि राम्रो समाजलाई सोसाइटीलाई राम्रो खालको काम गर्यो भने अरे यो त यार भगवान्को त भगवान् रूपी भएर जन्म होइन।
यो जस्तै उम्, जस्तै यो पछिल्लो समयमा जुन आकार दिएको छ भगवानको, त्यो पनि हुनसक्छ। भगवानहरू यस्तो हुनुहुन्थ्यो, मान्छे जस्तै हुनुहुन्थ्यो भन्ने जुन आकार दिएको छ नि, मान्छे मानवभित्रै राम्रो काम कार्य गर्नेलाई भगवान भनिएको होला जस्तो लाग्छ।
होइन, आकार प्रकारका कुराहरू मैले व्याख्या गरेकै सोलो डोलो त्यही नै हुन् कि राक्षस भन्ने कि भगवान् भन्ने, त्यति हो कि।
अँ, हो। अँ,
र यो प्रकृति यो भनौँ तपाईँको हामी यो पृथ्वीमा त हामी त एउटा पाहुनाको रूपमा आएको हो कि, पाहुनाको रूपमा आएको हो।
अँ,
र जति पनि बिचको तपाईँको घाँस्ने हाँस्ने नाच्ने बाँच्ने जुन सवालमा चाहिँ चिल्लो पापालो गरेर तपाईँ त्यो एउटा मन त्यो पनि मलाई चाहिँ मान्छेको एउटा किस्ताबन्दी मात्रै हो जस्तो लाग्छ।
अँ।
किस्ताबन्दी अथवा त्यसलाई के भनिन्छ अर्को तपाईँको इन्स्टलमेन्ट भन्छ नि होइन।
इन्स्टलमेन्ट अँ।
आखिरी भनौँ 10वटा घर छ, 20वटा घर छ, यति करोड खरब मसँग छ भन्छ, अनि जाने बेलामा त्यो लान पाउँछ त? पाउँदैन नि।
त्यही त यो मानव शरीर मा तपाईँको बुझाइमा मानव शरीर चाहिँ के हो त?
मानव शरीर त के हो र तपाईँको चाहिँ अब यो दुनियाँ भनौँ अहिलेको दर्शनले त आत्मा छ अरे के जच ऊ छ, मलाई चाहिँ विश्वास लाग्दैन।
आत्मामा विश्वास गर्नु हुँदैन?
मान्छे स्वयं तपाईँ सोच विचारमा पनि ग्रेड गर्छ के, तपाईँ भगवान् बन्ने कि राक्षस बन्ने एउटा।
होइन, आत्मा भने त्यो भूत प्रेतै आत्मा भने होइन नि त।
होइन,
आत्मा भनेको जस्तै हामीभित्र रहेको प्रत्येक मानिसभित्र रहेको आत्मा हो।
त्यही त आत्मा अघि मैले भने नि त, तपाईँको सोच विचारहरू आत्मामा, साथमा, तपाईँको सोचमा, विचारमा, तपाईँको एक्टिभिटी त हरेक क्रियाकलापमा चाहिँ रहन सक्ने हो नि त। तपाईँको भौतिक शरीर तपाईँको अवसान लिएपछि त के को आत्मा न साथमा? कुनै पनि भगवान् यदि तपाईँले मान्नुहुन्छ भने, यदि मलाई सोध्नुहुन्छ भने, तपाईँ भगवान् मान्नुहुन्छ भने नम्बर 1 जन्म दिने बाउआमाले जीवित रहँदै सेवा गर्नुहोस् क्या। त्यो मरेपछिको 84को यी दुनियाँभरको के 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 भन्ने हुन्छ नि, त्यो सबै भ्रम हो। जन्म दिने आमा बाउ नै हो कि भगवान् भनेको? बाउ आमाको रथक्रियाबाट तपाईँ जन्मिनु भएको छ, म जन्मेको छु। अनि हामीले जन्मनु बाउ आमा भगवान् होइन, देवी होइन, देउता होइन।
हाम्रो उत्पत्ति नै हो, हो।
त्यसले गर्दा चाहिँ तपाईँको जहिले पनि वर्तमानलाई फोकस गर्नुहोस् के।
जस्तै तपाईँहरूकोमा जस्तै अघि आयो, अघि यो आदिमवासीको कुरा आयो, आदिमवासीभित्र चाहिँ कुन कुन जातिहरू पर्छन् नेपालको सन्दर्भमा मात्रै?
नेपालको सन्दर्भमा आदिमवासी चाहिँ यहाँको लगभग क्षेत्री बाहुन बाहेक सबै आदिमवासी हो। मेरो चाहिँ बुझाइ र मेरो अध्ययनले त्यो देखाउँछ।
हजुर।
यसको मतलब क्षेत्री बाहुन पनि आदिमवासी होइनन् भन्न खोजेको होइन, तर जो जो यो नेपालको सन्दर्भमा सबैभन्दा पहिले आदिमकालदेखि, प्राचीनकालदेखि बसोबास गर्दै आए उनीहरूलाई चाहिँ आदिमवासी रायथाने भनेर भन्न सकिन्छ।
हजुर। जस्तै
पछिबाट त धेरै जोडिँदै आए, धेरै जोडिँदै। यो समाज हो, समाज भनेको मिलेर बस्नुपर्छ, खानुपर्छ, बाँच्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ, त्यो एउटा पाटो हो। तर त्यो आदिमको अर्थ भनेको प्राचीनकालदेखि अथवा त्यो एरिया, त्यो देशमा, त्यो मुलुकमा, त्यो राज्यमा सबैभन्दा पहिले बसोबास गर्ने जातिलाई चाहिँ आदिमवासी रायथाने भनेर भनिन्छ।
त्यसो भए तपाईँहरू उसमा विश्वास गर्नुहुन्न जस्तो लाग्यो। जनजाति भन्ने पनि छ नि अहिले पछिल्लो समय, आदिवासी जनजाति भन्ने, खास के रहेछ त्यो?
होइन, यो जनजाति भन्ने शब्द चाहिँ यदि मलाई व्यक्तिगत सोध्नुहुन्छ भने म चाहिँ उच्चारण पनि गर्दिनँ, तर अब यहाँ बाध्य बुझाउनु पर्छ, पब्लिकलाई बुझाउनु पर्छ।
होइन, त्यही त मैले अलिकति बुझे जस्तो लाग्यो मलाई। आदिमवासी भनिसकेपछि किन जनजाति आयो?
जनजाति भनेको त हिजोअस्ति भर्खरै ग्रेड गरेको शब्द। अब जनजातिको अर्थ र परिभाषा मैले बुझेअनुसार चाहिँ जन भनेको समूह अथवा कुनै पहिचान नभएको, कुनै तपाईँको चाहिँ स्थायी बसोबास नभएको
अँ, अँ, उम्, उम्।
समूहलाई चाहिँ जनजाति भनिन्छ। बुझ्नु भएन के?
तर पछिल्लो समय आदिमवासीलाई जनजाति भनिरहेछन् नि त, खास कारण के रहेछ?
त्यही त अब व्याख्या गरियो के।
गर्नुहोस् त।
जन भनेको तपाईँको केही 2-4 जना, 5-10 जना, 15, 20, 25 जना मानौँ न, जन भनेको।
समूह, हजुर,
जाति भनेको मानव जस्तो देखिने मान्छे हो, तर उसको पहिचान छैन, उसको अस्तित्व छैन, कुनै उसको संस्कार संस्कृति छैन, स्थायी बसोबास छैन। राष्ट्रले गणना गरेको भन्दा बाहिरको समूहलाई चाहिँ जनजाति भनिन्छ, मैले बुझेको चाहिँ। त्यसैले गर्दा यो जनजाति भन्ने शब्द मेरो मुखबाट चाहिँ म चाहिँ जनजाति मान्नै मान्दिनँ। अरूले के गर्छन् मलाई थाहा भएन, तर मैले मेरो अध्ययनले, मैले बुझेको, मैले जानेको, मैले देखेको आधारमा चाहिँ जनजाति भन्ने शब्द हुँदैन, हुनु हुँदैन। मैले फेरि व्याख्या गरेँ, जन भनेको 3, 4, 5, 6, 10, 15 जना समूह, यसो हेर्दा मान्छे जस्तो, कुनै स्थायी बसोबास नभएको, कुनै पहिचान नभएको, कुनै संस्कार संस्कृति नभएको, होइन, मान्छे जस्तो, अथवा सरकारले, राज्यले, मुलुकले, देशले गणना गरेको भन्दा बाहिरको समूहलाई चाहिँ जनजाति भनिन्छ।
समूह। यो जस्तै आदिमवासीहरूलाई भूमिपुत्र भन्दा कतिको
होइन, त्यो राइथाने भनेकै आदिम भनेकै भूमिपुत्रहरू हुन्।
भूमि, अनि यो पछिल्लो समयमा अझ फेरि मैले हजुरलाई रोकेँ।
एकछिन, भूमिपुत्रको अर्थ भनेको त्यो
प्रकृतिकै सन्तान हो नि त।
प्रकृति संस्कृतिसँगै रहने, सबैभन्दा चलन चल्तीमा आउने, सबैभन्दा पहिले बसोबास गर्ने, सबैभन्दा जग्गा जमिन हडपेर बस्ने, लिएर बस्ने, होइन, एउटा व्यवस्थित ढङ्गले एउटा बस्ती बसाउने र एउटा तपाईँको सिस्टममा एउटा कानुन हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले एउटा सिस्टममा चलाउनेलाई त्यो भूमिपुत्र भनिन्छ।
त्यही त पछिल्लो समय मैले खास यो किन कोट्याइ कोट्याइरहेँ भन्दाखेरि पछिल्लो समय आदिमवासी भनिसकेपछि भूमिपुत्र, भूमिपुत्र भनिसकेपछि प्रकृतिको पुत्र, प्रकृतिलाई पूजा गर्ने, प्रकृतिलाई पूजा गर्ने भूमिपुत्र यत्रो राम्रो नाम छ, यत्रो राम्रो उपनाम छ होइन, यति राम्रो जे होस् एउटा सभ्यता पाउनु भएको छ।
एक्ज्याक्टली, एकदम।
तर पछिल्लो समय चाहिँ हामी जात जनजाति हो है, जनजाति हो है भन्ने धेरै आइरहेछ क्या। अब नेपाल सरकारकै हिसाब गर्नुहुन्छ भने जनजातिकै सङ्घहरू संस्थाहरू कति छन् कति छन् क्या।
यो त यसो नि त, कुनै पनि देश सञ्चालक राज्य सञ्चालकहरू चाहिँ के भइदियो भन्दा चाहिँ तपाईँको पहिलो कुरो त म निकमै भनिदिन्छु, कुनै तपाईँको दीर्घकालीन योजना सहितको राज्य सञ्चालकहरू भए, अनक्वालिफाइड मान्छेहरू पुगे होइन। त्यो सँगै आफ्नो व्यक्तिगत स्वार्थ तपाईँको नस्ल स्वार्थमा लागेर चाहिँ विभिन्न तपाईँको चाहिँ पुच्छरहरू निकालेर, हाँगाहरू बिङ्गाहरू निकालेर व्याख्या विश्लेषण गरेर त्यो जातिलाई तपाईँको चाहिँ खण्डीकरण गरेर, भाषा निर्माण गरेर खण्डीकरण गरेर जहिले पनि मिल्न नदिने, मिल्न नदिएपछि अब जहिले पनि मोज बस्तीमा सत्तामा टिकिरहने कडीको रूपमा चाहिँ प्रयोग गरिएको हो। बुझ्नु भएन कि?
त्यो प्रयोग मात्रै गर्नको लागि हो त्यसो भए।
एकदम एकदम प्रयोग मात्रै हो कि अरू केही त्यसको कुनै कारणै छैन कि, कुनै अर्थै छैन कि, तुक्कै छैन कि। तर एउटा के हो भन्दा विषम परिस्थितिको एउटा पोलिटिक्ससँग जोडेको कुरोमा चाहिँ एउटा सत्ताधारीले, शासकले जहिले पनि उनीहरू मिल्यो भने मेरो खैरत छैन भनेपछि भाषा निर्माण गरेर खण्डीकरण गरेर ऊ जहिले पनि सत्तामा हालिमुहाली गर्न खोज्छ। त्यसकै एउटा अस्त्रको रूपमा चाहिँ
अनि त्यो बुझ्नुपर्ने हो, बुझाउने कोही नभएको हो कि अहिलेसम्म के बुझ्नै नचाहनु भएको?
होइन, फलामलाई काट्नलाई फलामकै हतियार चाहिन्छ, फलाम काट्नलाई फलामकै हतियार चाहिन्छ भनेको मतलब के हो त भन्दा चाहिँ लिम्बू लिम्बूभित्रमा एउटाले तानेर ल्याएर ल यो पद देख्छ, उदाहरणको लागि राईलाई एउटा तान्यो, मगरलाई एउटा, गुरुङलाई एउटा, तामाङलाई एउटा, भोटेलाई एउटा, आदि इत्यादि एउटा एउटा उ गरेपछि त त्यो फलामले काट्ने फलाममै हतियार भएन त।
हजुर, भन्न खोज्नु भएको सरकारमा पनि
अनि खण्डीकरण गरे नि त, त्यो भाषा निर्माण गर्नु त, उही समावेशी कुरोमा तपाईँको मान्छे पनि त, तिम्रो मान्छे पनि छ नि त। यसो हेर्दा अरे हो नि त, तर त्यो त देखाउने दाँत हो, चबाउनु दाँत त अर्कै हुन्छ।
तर पछिल्लो समय सरकार प्रमुखमा ल लिम्बूबाटै ल्याए पनि होइन, आदिवासी आदिमवासीबाट पनि ल्याए पनि तर उसले आफ्नैतिर मात्रै हेर्छ भन्ने छ नि त फेरि।
होइन, हेर्न भन्दा पनि पहिलो कुरो त कस्तो हुन्छ भने एउटा व्यक्ति मात्रै ठाउँमा पुर्याएर उसले केही पनि ख्यास्न सक्दैन। कारण किन? 2072को संविधानले नै परिकल्पना गरेर यदि व्याख्या गर्ने हो भने कुनै जनजाति अथवा राईथानी, भूमिपुत्र, आदिमवासी कुनै कार्यकारीमा पुग्यो भने एक्लो बृहस्पतिले केही पनि खालो सार्न सक्दैन। त्यसको खाकाहरू, तौल तरिकाहरू, त्यसको ऐनहरू, विधानहरूले नै हातखुट्टा बाँधेको हुन्छ। त्यो हुकिङ लाउने त माथि छ नि त राज्य, त्यसले गर्दा मोनिटरिङ गर्ने त्यो विभिन्न संयन्त्रहरू चाहिँ उसले परिचालन गरेको हुन्छ। अनि हातखुट्टा बाँध भनेर, हातखुट्टा बाँधिसकेपछि नाचभन्दा नाच्न सक्छ, हिँडभन्दा हिँड्न सक्छ? सक्दैन नि। भएको चाहिँ यो हो।
ठिक छ यो
त्यसले गर्दा यो 72को संविधानले परिकल्पना गरे अनुसारमा कुनै पनि राईथानी, भूमिपुत्र होइन, आदिमवासी अथवा जनजाति कोही पनि ठाउँमा पुग्यो भने के पनि गर्न सक्दैन र यहाँको कार्यकारी प्रधानमन्त्री पनि हुन सक्दैन, कार्यकारी राष्ट्रपति पनि हुन सक्दैन, के पनि हुन सक्दैन, किनकि हातखुट्टा सबै बाँधिएको छ अनि छरी लगाएको अवस्थाहरू छ।
हजुर, यो राजनीतिका कुरा एकछिनपछि गरौँला। फेरि हामी त्यही अघि मुन्धुमतिरै छौँ, हामी मुन्धुमतिरै छौँ। यो मुन्धुमको कुरा गरिरहँदाखेरि पछिल्लो समय विभिन्न जातभन्दा पनि जातिहरूका परिभाषा अलग अलगै छन्।
यसो तपाईँ बोल्दै गर्दा जात भन्ने तपाईँले गर्नु हुँदैन, जाति चाहिँ हुन्छ, प्रजाति हुन्छ, जात भन्ने चाहिँ हुँदैन है।
हो, त्यो मैले पहिला हजुरसँगै कुरा गर्दै मैले यो थाहा पाएको हुँदाखेरि जाति भन्ने कुरा आयो। यो जस्तै आदिमवासीभित्र पनि सुम्निहाङ हो कि पारुहाङ, उहाँलाई मान्नुहुन्छ त?
सुमीमा पारुहाङ
उहाँलाई के हिसाबमा मान्नुहुन्छ उहाँलाई?
होइन, यसो अघि मैले भने नि तपाईँको जस्तो लिम्बूले चाहिँ थेबासाम युमासाम भन्छ, त्यसै गरी राईले सुमीमा पारुहाङ भन्छ। त्यो आफ्नै एउटा तपाईँको चाहिँ त्यो जातिभित्रको प्रजातिहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो पितृ त बुझाउनु मनाउन पाउँछ नि त, परिकल्पना गर्न पाउँछ नि त।
अँ,
अघि अब जस्तो म एउटा हर्कयङ, मेरो बाउ आमालाई पनि त म त भगवान् मानेर भोलि कुनै नामकरण दिन सक्छु नि त, होइन?
हजुर, हजुर। अँ।
जन्म दिने बाउ आमै भगवान् हो त्यो।
त्यसो भए उहाँहरूलाई हामीले भन्नुपर्दा उहाँहरू चाहिँ सबैभन्दा पुराना अग्रजहरू भन्न मिल्ने उहाँहरूलाई?
कोहरू
जस्तै सुम्नियाङ र पारुहाङ भन्नुभयो नि।
सुमी पारुहाङ भनेको त तपाईँको यो पृथ्वीमा परिकल्पना यो थेवासम्म युमासम्म भन्ने अन्तर्गत तपाईँको परिकल्पना त सुमीमा पारुहाङ त अलि पछि आएको हो नि त, पछि परिकल्पना गरेको हो नि त।
हजुर। त्यही त परिकल्पना भने।
यो तपाईँको युमा माङ भनेको त तपाईँको यो जस्तो उदाहरणको यहाँको क्षेत्री बाहुनले अर्कै व्याख्या गर्ला, भनौँ लिम्बूले अर्कै व्याख्या गर्ला, तर सर्वकृत सर्वमान्य सर्वश्रेष्ठ भनेको माङ हो नि त। माङ भनेको आत्मा हो नि त, होइन?
अँ।
त्यसले गर्दा यो पृथ्वीलाई मोबिलाइज गर्न एउटा बनाउनुहुन्छ, त्यो भित्रमा जाति प्रजातिहरूले आफ्नो एउटा पितृलाई बुझाउन त पाउँछ नि त, होइन? मुन्धुमले त त्यो व्याख्या गरेछ त।
तर मैले
यो माङ भनेको त तपाईँको माङले त के गरिदिन्छ भन्दा चाहिँ तपाईँको सबै सबै भनौँ जात जाति भनौँ यो तपाईँको धर्म लिङ्ग समुदाय सबलाई चाहिँ माथिबाट मोनिटरिङ गरिराखेको हुन्छ, त्यसलाई माङ भनिन्छ अथवा आत्मा भनिन्छ।
अँ, त्यही त मैले पछिल्लो समय अध्ययन गरे अनुसार अलिकति बुझेअनुसार यो भगवानका पनि जुन परिकारहरू, प्रकारहरू गरेका छन् नि, यो जाति हिसाबमा हो भन्ने सुनेको छु क्या मैले।
होइन होइन होइन, एकछिन त मैले बुझिसकेँ।
जस्तै हामीले जस्तै अघि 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 न एकैछिन मैले थोरै भने, अघि हामीले भन्यौँ नि मङ्गोलेट आर्यन सभ्यता र अर्को निग्रोनियन सभ्यता भन्नुभयो, नेग्रो सभ्यता।
नेग्रो
त्यो सभ्यता अनुसार चाहिँ जुन ठाउँमा जो जो जानुभयो आफ्नो नामअनुसार भगवान्लाई मानियो भन्ने भएको छ।
मान्य मात्रै हो, मान्यो मात्रै।
तर भगवान्को एउटै हो भन्ने छ नि जो।
तर भगवान विश्वमा चाहे त्यो आर्य होस् कि नेग्रो होस् कि भनौँ मङ्गोलाइट होस् कि, संसारमा भगवान एउटै हुन्छ।
हजुर। हजुर, हो त्यही त।
भगवान एउटै हुन्छ, मान्ने तरिका मात्रै फरक हुन्छ, नामाकरण गर्ने मात्रै फरक हुन्छ के।
तर आफ्नो आफ्नो परिभाषा, आफ्नो भाषा हो, त्यही त।
जस्तो त्यही भनौँ सृष्टिकर्तालाई चाहिँ लिम्बूले माङ भन्छ भने हिन्दूले अर्कै भन्ला, छेत्री बाहुनले अर्कै भन्ला, राईले अर्कै भन्ला, गुरुङले अर्कै, मगरले अर्कै, तामाङले अर्कै भन्ला, तर भगवान त भगवानै हो नि त।
उम्, उम्,
भगवानको भनेको मतलब भगवानको अनेक रूप मात्रै हो कि, अनेक रूप मात्रै हो कि। भगवान एउटै हुन्छ, सृष्टिकर्ता संसारमा एउटै हुन्छ, मान्ने तरिका फरक हो, स्वरूपहरू फरक हो, होइन?
हजुर। अनि यो हाम्रो जस्तै अहिले मुन्धुमको हिसाबमा कुरा गर्दैछु।
त्यति मात्रै हो।
मुन्धुममा चाहिँ मानिसहरूलाई शाकाहारी भनिएको छ कि मांसाहारी भनिएको छ?
मुन्धुम अब मुन्धुमले मात्र होइन, मानव जातिको उत्पत्तिसँगैको तपाईँको कालखण्डलाई पनि त हेर्नुपर्छ नि।
हजुर।
ऊ बेला त न आगो थियो त, आगो त पछि आविष्कार भएको हो।
हो।
त्यतिखेरको चलनहरू ढुङ्गे युगमा तपाईँको चाहिँ स्टार्टिङ फेसमा कस्तो थियो होला? सिकारै खेलेर खान्थ्यो होला।
तर त्यही त शिकार खेलेर खाने बेला
सिकार खेल्नुको मतलब काँचो नै खानु पर्थ्यो होइन त?
होइन मुन्धुमभित्र के भन्छ भने क्या?
त्यो त मुन्धुमले पनि त्यही भन्छ कि मुन्धुम अब जस्तो पछि विभिन्न व्याख्याहरू आफ्नै ठाउँ, पहिले काँचै खाने चलन थियो कि, काँचै खाने चलन थियो, सबै चिज खाने चलन थियो कि, मात्रै मान्छेले पत्ता लगाउँदै गयो कि यो खाँदा बिसाउँछ, यो खाँदा राम्रो हुन्छ, त्यति मात्रै छुट्याएर
एक त्यसो भए त्यो कुनै यो ग्रन्थहरूमा, वेदहरूमा अथवा यो मुन्धुमहरूमा खानु नखानु पाप पुण्यको केही कुरा छैन।
यो खानुपर्छ यो खानु हुँदैन कहीँ कतै पनि छैन के। यो पछिल्लो अवस्थामा त्यो सत्ता शक्तिको आधारमा र एउटा धार्मिक हिसाबले विभिन्न नलेज हन्टिङ गरेर व्याख्या गरेर त्यो आफ्नै ठाउँमा छ। तर मानव जातिको उत्पत्ति र तपाईँको बस्ने क्रमसँगै ऊ बेला त तपाईँको चाहिँ तपाईँको शिकार खेलेरै खाने चलन थियो नि त, होइन र?
उम्, उम्। हो,
त्यो त भनौँ परम्परादेखि भनिआएको सुनिआएको त हामी छौँ नि त।
हो।
हामीले पनि आउने जेनेरेसनलाई त्यही काउन्सिलिङ दिएर जाने हो नि त। सत्य त त्यो हो, तथ्य त त्यो हो। ऊ बेला त शिकार खेलेर खान होइन, विभिन्न मार्दै खाने चलन थियो नि त, विभिन्न टिप्दै खाने चलन थियो नि त।
उम्।
खाँदै जाँदा थाहा पाउँदै गयो होला नि त, यो खाँदा यसले बिसाउँछ, यो खाँदा राम्रो भयो, भुँडी पनि उगायो, बिसाएन, ओ यो खाने चिज रहेछ, आज चिन्यो भोलि खायो बनाउ हुँदै गयो होला।
जे होस् यो भनिरहँदाखेरि पछिल्लो समय जुन यो गर्नुहुन्न, ऊ गर्नुहुन्न, पूजाआजा गर्दाखेरि यो सानो, यो ठुलो, यस्तो उस्तो भन्ने सब यो वाहियात बनाएको कुरा हो,
त्यति त सबै यो परिकल्पित हो।
परिकल्पित। हामी अन्तिममा मुन्धुमकै बारेमा कुराकानी गरौँ, हामी त्यसपछि अन्य कुराकानी गरौँला। यो मुन्धुम को बारेमा बुझ्नको लागि, जान्नको लागि जो अन्य व्यक्तिहरू हुनुहुन्छ नि, सामान्य मान्छेहरू, जस्तै मुन्धुमै मान्नुपर्छ भन्ने छैन, अन्य अन्य सभ्यताको पनि हुनुहुन्छ, उहाँले पाउनुहुन्छ कताबाट पाउनुहुन्छ यो किताब?
मुन्धुम आफैमा म एउटा मुन्धुमको सामान्य सर्जक भएको नाताले, लेखक भएको नाताले मबाट पनि केही कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। यसको मतलब म मात्रै सब चिज होइन, हाम्रो जस्तो मुन्धुमको बारेमा मभन्दा अग्रजहरू धेरै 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 हुनुहुन्छ। पूर्व कुलपति बैरागी कान्दाज्यू हुनुहुन्छ, त्यसै गरी तपाईँको चाहिँ साहित्यकार हाम्रो याङ लाउती हुनुहुन्छ, त्यसरी मेरो भाइ पर्छ यासिली योङयाङ हुन्छ। लगायत यो मुन्धुमको बारेमा अथाह ज्ञानको भण्डारण भएर लिने थुप्रै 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 हुनुहुन्छ। मैले दुई चारजनाको मात्रै नाम लिएँ, सबैको नाम लिन सम्भव भएन। अहिले पछिल्लो अवस्थामा बुकहरू पनि प्रशस्त आएको छ र एकछिन बुझेर यो मुन्धुमको बारेमा सम्भव नै छैन।
जस बुझ्न खोज्नेले चाहिँ हो।
ठेलीको ठेली ठेलीको ठेली, त्यसको पार्ट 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 खेस्रा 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 केलाएर तपाईँको चाहिँ व्याख्या गरेर बुकहरू निस्केको छ पछिल्लो अवस्थामा।
कुनै दिन हामीले वेद जानेको एउटा व्यक्ति ल्यायौँ होइन, र मुन्धुमको बारेमा जानकारी भएको हजुरलाई ल्यायौँ भने हजुर आफ्नो तर्क राख्न तयार हुनुहुन्छ?
एकदम एकदम, any time anywhere I am ready to hear.